घर त मेरो यहाँ होइन, घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बनेला हो रे हो, कुन दिनको संजोगले बनेला हो रे। कतै म त पर्साएर राखिएको बोको बने, परदेश र मदेशमा नाम्लो अनि डोको बने। कतै म त पर्साएर राखिएको बोको बने, परदेश र मदेशमा नाम्लो अनि डोको बने। कतै मान्छे तर्साउने दो बाटोको लाखे बने, कतै मान्छे तर्साउने दो बाटोको लाखे बने। आखिरमा घर फिर्दा, आखिरमा घर फिर्दा घरैभित्र पाखे बने, कुन दिनको संजोगले बनेला हुरे हो, कुन दिनको संजोगले बनेला हुरे।
एकदमै मिठो गीत गाउनुभएको छ है। अब चाहिँ हामी परिचयतिर जान्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो दिलेन्द्र मोक्तान,
दिनेन्द्र मोक्तान हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ?
म इलामको फाकफोकथुम 2 हो मेरो घर।
हजुर, भनेपछि यति मिठो गीत गाउनुहुन्छ, एकदमै अहिलेसम्म लुकेको प्रतिभा होइन त यो?
हजुर हजुर, ओझेलमै थिएँ म अहिलेसम्म।
ओझेलमा रहेको प्रतिभा, एकदमै मिठास छ गायकीमा, एकदम राम्रो सम्भावना बोकेको देखिन्छ। अब धेरै कुरा भन्दा पनि आज तपाईँको यो स्वर नै यति मिठो छ, यति मिठो गीत गाउनुहुन्छ, बढी हामी प्रतिभालाई नै गर्नेछौँ है प्रस्तुतन।
हुन्छ, म यो गीत चाहिँ नारायण गोपालको हो। यो अब अलिक जाडो भएको अवस्था,
हजुर हजुर,
त्यही भएर त्यो म गीत गाउँछु थोरै। मेरो बेहोसी आज मेरै लागि पर्दा भो, छुपी पीर सबै दुःख सबै पर्दा भो, मेरो बेहोसी आज। यो नशा जिन्दगीको या हो नशा रक्सीको, के हो तिमी भनिदेऊ नयाँ नयाँ प्रेसी हो। जे थिए स्वप्न सबै नै बिउझिएर बाधा भो, मेरो बेहोसी आज। यति नै।
एकदम मिठो स्वर छ। दर्शकबिन कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, जस्तो मनमा लाग्छ त्यस्तै लेखिदिनु होला। अनि मन परेमा चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला भन्छौँ हामी। अब चाहिँ फेरि अर्कै सुन्छौँ है, तपाईँको सुनिरहँ लाग्ने खालको छ।
हुन्छ, म भक्तराजको गीत गाउँछु।
हजुर,
जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचु कति दोधारमा, बाँचु कति हर जितमा, चित्कार छ चित्कार छ, जीवन भन्नु त घात छ। न बास छ न आश छ, मान्छेहरूकै त्रास छ। जहाँ म खोज्छु पोखु भनेर, त्यही असारे मास छ। जीवन भन्नु त घात छ। अध्यारो छ ओह्रालो छ, खेद्नेहरूकै लाम छ। चर्किसके चाहना सबै, दुख्ने मुटु चाहिँ बाँकी छ। जीवन भन्नु त घात छ।
एकदम मिठो छ है, सबै कुरामा सुर तालहरू मिलाएरै गाउने खालको एकदम राम्रो गाउनुहुन्छ। कहाँ सिक्नु भएको छ कि छैन अहिलेसम्म?
यो सिक्नु भनेको चाहिँ खासै खासै सिकेको छैन, यही रेडियो सुनेको भरमा गीत अहिले अब यो धेरै थरीमा आउँछ गीतहरू, सिकेको चाहिँ छैन मैले।
सानैदेखि गाउनुहुन्थ्यो?
हजुर हजुर, म केटाकेटीदेखि नै गीत चाहिँ गाउँथेँ, तर सङ्गीत सम्बन्धी चाहिँ सङ्गीतको उत्पत्ति चाहिँ यो सामवेदबाट भएको अरे भन्थे, म त्यो चाहिँ सुनेको, तर सारेगामा पदनी त्यति चाहिँ मलाई आउँछ, अरू चाहिँ मलाई खासै खासै आउँदैन।
हजुर, भनेपछि अब सानैदेखिको सपना नै यो गायक बन्ने खालकै थियो कि अथवा कस्तो?
होइन, त्यस्तो थिएन, सपनै चाहिँ थिएन, तर पछाडि पछाडि गाउँदा गाउँदै गाउँदा गाउँदै अब लगभग गायक नै भइन्छ कि भन्ने चाहिँ एउटा कुरो, त्यति मात्रै हो।
आशा छ जे होस् अब केही हुन्छ कि भन्ने आशा छ।
हजुर हजुर,
एकदम गायकी राम्रो लाग्छ, हामीले सुन्दाखेरि एकदमै राम्रो लागेको छ। दर्शकलाई पनि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। एउटा ओझेलमा रहेको प्रतिभा जस्तो पहाड चाहिँ कहाँ भन्नुभयो? इलाम होइन?
मेरो इलामको फाकफोक थुम 2 नम्बर हो अहिले।
हजुर, त्यहाँको अवस्था कस्तो छ? कतिको सहज त छैन होला पक्कै, त्यही भएर अहिलेसम्म ओझेलमै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, गाह्रै छ हाम्रोतिर। लगभग आजभन्दा म 7-8 वर्ष अगाडि धेरै बिरामी थिएँ।
हजुर
बिरामी हुँदाखेरि मैले गीतहरू गाइनँ, बिरामी मैले 8-10 वर्ष बिरामी भएँ म, त्यो त्यतिखेर छोडेँ। लगातार कन्टिन्यू थियो भने चाहिँ म यतिखेर लगभग 2-4 वटा गीतहरू रेकर्डिङ गर्थेँ होला।
हजुर,
बिरामी भएको कारणले गर्दाखेरि मैले अगाडि बढ्न सकिनँ, त्यस्तै भन्नुपर्छ।
अब चाहिँ केही आशा छ, अब केही हुन्छ भन्ने चाहना छ होइन?
हजुर हजुर, केही हुन्छ कि भन्ने चाहिँ थोरै
हजुर, अब हामी फेरि अर्को सुन्छौँ है, गीतै सुन्छौँ।
हुन्छ। उदय सपनाको गाइदिएँ। भोलि देऊ मलाई बाटोले जसरी, भोलि दिन्छ बटुवालाई सम्झनामा बाँचेर के गर्नु कथाले, आफै भन कहाँ जोड्छ दुई किनारलाई। भोलि देऊ मलाई बाटोले जसरी, जीवन जाने नै हो यसै बितेर, देह पनि जान्छ सडेर, आत्माको भाका तर यो माया संसार भोलिदेऊ मलाई बाटोले जसरी।
हजुर, एकदम राम्रो ब्याक टु ब्याक गाइराख्नु भएको छ होइन।
हजुर
जस्तो सबैजनाको चाहिँ गायक गायिका नयाँ आउने अथवा सबैजनाको एकजना आइडल हुनुहुन्छ क्या, प्रायः जस्तो मनपर्ने गायक हुन्छ नि, तपाईँलाई चाहिँ को मनपर्छ एकदमै धेरै?
हजुर हजुर। अहिलेसम्म मलाई मनपर्ने भनेको नारायण गोपाल र भक्तराज आचार्य मनपर्छ।
हजुर।
उहाँहरूकै गीत गाएर सिकेर यतिको गाउने भएको छु, त्यही भन्छु।
ए भनेपछि उहाँहरूको गीतहरू सुनेर, रेडियोमा सुनेर है, गीतहरू सुनेर नै यतिको सिक्नुभयो।
हजुर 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 हजुर।
भनेपछि कतै सिक्ने ठाउँ अथवा कुनै सङ्ग्रहालय?
हाम्रो चान्सै छैन, हाम्रो धेरै टाढो, हाम्रो सदरमुकाम पुग्नु 2 घन्टा गाडीमा लाग्छ, हाम्रो असम्भव छ। त्यहाँनिर चाहिँ एउटा सङ्गीत स्कुल छ, त्यहाँ चाहिँ सिकाउने काम गर्छ, तर हाम्रो गाउँघरतिर छैन।
हजुर। ए भनेपछि एकदम टाढा भएको कारणले गर्दा चाहिँ ओझेलमै रहनुभयो।
हजुर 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 हजुर
भनेपछि गाउँमा कस्तो अवस्था छ? धेरैले अब हौसला दिने हुन्छ होइन, अब कतिले चाहिँ ए हुँदैन यो उमेरमा।
हजुर। गाउँमा हौसला दिने भन्दा पनि त्यत्रो धेरै त छैन। एकजना साथी छ मेरो, मभन्दा अगाडिकै साथी हो मेरो, महेश बस्नेत भन्ने।
हजुर। हजुर।
उहाँले नि एउटा एल्बम निकाल्नु भएको छ, तर त्यो एल्बम चलेन। अनि हौसला चाहिँ उहीबाट पाएको मैले पहिला प्रेरणा। सुरुमा मेरो घरमा बुवाले नै गीत गाउनुहुन्थ्यो। हाम्रो बुवाले एकदम झ्याउरे गीत गाउने। अब 7 दिन 7 रात चाहिँ हाम्रो बाबै आमैहरू चाहिँ पुरै लोकदोहोरी जुवारी पर्ने यता र उता, त्यस्तो खालको पहिलाको थियो। अनि त्यहाँबाट पनि थोरै गीत गाउँथेँ मैले पनि, लोक झ्याउरे गीतहरू गाउँथेँ। तर अहिले म त्यो झ्याउरे गीतहरू त्यति साह्रो गाउँदिनँ, मैले बिर्सेँ पनि। अनि यता सुगम सङ्गीत नै म सेन्टिमेन्टलतिरै ढल्केँ म, त्यस्तै छ।
भनेपछि अहिलेको अवस्थामा चाहिँ अब यो तपाईँको साङ्गीतिक यात्रालाई अगाडि बढाउनलाई चाहिँ कसले सपोर्ट गरिराख्नु भएको छ?
यहाँसम्म आउनको सबैभन्दा ठुलो हात यस पाथिभरा एफएम खुल्ला मञ्चका प्रस्तोता दीपक ओली सरले मलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर।
उहाँले यहाँसम्म ल्याउने अनि 204औँ गायन एपिसोडमा मैले प्रथम भएँ यहाँनिर हाम्रो फाइनल राउन्डमा आउँदाखेरि म त्यहीँदेखि अहिले यहाँसम्म।
हजुर। हजुर। भनेपछि यो खुला मञ्च कार्यक्रम चाहिँ कस्तो भने अब जस्तो फोन गर्ने अनि फोन गरेर गीत गाउने होइन, जस्तो उहीँ घरमा बसेर रेडियो सुनेर फोन गर्नुभयो, फोन गरिसकेपछि तपाईँले गीत गाउनुभयो अनि त्यसमा चाहिँ प्रथम हुनुभयो।
हजुर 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 सेलेक्ट भएँ म। सिलेक्ट भएपछि यहाँ आएर फाइनल अब 2-3 तिनजना हामी गीत गायौँ। एकजना सीता बुढाथोकी बिर्तामोडको हुनुहुन्थ्यो, एकजना राई हुनुहुन्थ्यो यता माथि इलामकै।
हजुर। हजुर। हजुर।
हामी तिनजनामा म लगभग अब प्रथम नै भयो भनौँ न।
ए खुला मञ्चमा चाहिँ महिनाभरिमा जति हप्तामा एकजना एकजना विनर भएको चारजना मध्येमा फेरि महिना दिन चौथोचोटि चाहिँ सबै विनरलाई भिडाउँदा पनि तपाईँ नै प्रथम हुनुभयो होइन।
हजुर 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 हजुर
भनेपछि अब आगामी दिनमा केही हुन्छ भन्ने आशा धेरै बढेको छ होइन, यसरी विनर पनि हुनुभएछ।
हजुर हजुर
जे होस् अब आफूले बाहेक पर्ने सम्भव भएसम्म तपाईँले गर्दाखेरि चाहिँ यस झटारो हान्दा लाग्यो ठ्याक्कै, आफूमा पनि कला थियो होइन।
हजुर भन्नु पर्यो।
भनेपछि अब फेरि अर्को एउटा सुनौ न है, हामी लगभग अन्त्यमा पनि छौँ।
अब यो गीत चाहिँ उदास सोताङकै हो।
हजुर।
मेरो हाल नसोध्नु म सधैँ झैँ बेहाल छु, मेरो खबर नसोध्नु म सबैदेखि टाढा छु, म तही छु, म तही छु जहाँ सन्चो सुविधा सोधिन्न, थोरै आँसुमा डुब्दैन चुर्लुममा जिन्दगी, दुई चार घाउ अझै लेख्नु मेरो नाममा, मेरो चिनारी नखोज्नु म आफैदेखि हराउँदैछु, म तही छु, म तही छु जहाँ सन्चो सुविधा सोधिन।
सल्किएर पनि म खरानी भइन, अझै आगो लगाउनु मेरो घरमा, मेरो ठाउँ नखोज्नु, म पहिरोमा उभिएको छु। म तही छु, म तही छु, जहाँ सन्चो सुविधा सोधिन, मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
हजुर, अब लगभग हामी अन्त्यमा छौँ होइन, धेरै दर्शक देश तथा विदेशदेखि।
उहाँको एकजना अमेरिकामा हुनुहुन्छ दिल खड्का, एउटा गीत उहाँले रेकर्ड गरिदिने कुरा गर्नुभएको छ, के भन्नु?
हजुर हजुर
अनि
हजुर, उहाँलाई के भन्नुहुन्छ?
उहाँ अमेरिकामा हुनुहुन्छ हाम्रो दिल खड्का, उहाँले मेरो एउटा गीत रेकर्डिङ गरिदिने भन्नुभएको छ। उहाँले मेरो गीत सुनेर यस पाथिभरा एफएमको खुल्ला मञ्च कार्यक्रम सुनेर दीपक सरलाई मैले एउटा भिडियो बनाएर मैले माथिबाट खिचेर मेरो मोबाइलबाट पठाएको थिएँ। त्यो भिडियो उहाँले उता अमेरिका दिल खड्कालाई पठाउनु भएछ। त्यो गीत सुन्ने र मेरो खोजी भयो उहाँलाई, अनि भएपछि राम्रो लाग्यो, स्वर एकदम मिठास पाएँ मैले भनेर उहाँले भन्नुभयो। अनि एउटा गीत रेकर्डिङ गरिदिने कुरा गर्नुभएको छ। उहाँलाई म मेरो मन मुटुबाट आभार व्यक्त गर्न चाहन्छु।
हजुर, साथै अरू धेरैजना नेपालीहरूले देश तथा विदेश धेरै नेपालीले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो मैले गाएको गीतहरू राम्रो लाग्यो तपाईँहरूलाई भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, सकेसम्म माया साथ सपोर्टको खाँचो छ।
हजुर हजुर
अहिलेसम्म ओझेलमा रहेको छु, धेरै तपाईँहरूको माया साथ हो भने केही हुन्छ कि भन्ने आशा छ होइन।
हजुर हजुर हजुर।
हजुर, उहाँहरूको लागि अन्त्यमा एउटा गीत गाइदिनु अनि त्यसपछि हामी बिदा हुन्छौँ है।
यो अहिलेको चल्तीका गीतहरू त्यस्तो गाउनुहुन्छ होइन? यो अहिले जुन गाइ सबै पुरानो पुरानो गीतहरू गाउनुभयो होइन, अहिलेका गीतहरू गाएर सुनाउनु लास्ट,
अहिलेको गीत कसको गाउँ भने
जसको गाए पनि अहिलेका अलि चलेका गीतहरू।
हुन्छ हुन्छ, अहिलेका कलाकारहरूको गीत गाउँछु नि।
हजुर हजुर,
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि सोझी अलि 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 जाली मन पर्यो, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि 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 जाली मन पर्यो, गोरी भन्दा मलाई त। ल यस्तै नै आयो मलाई है।
ठिक छ, ठिक छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद है। तपाईँको भविष्य राम्रो होस्, एकदम तपाईँका गीतहरू धेरै सुन्न पाऊँ, छिटै नै तपाईँको गीत अब आउँदै पनि छ, सफल होस्, शुभकामना दिन्छौँ। हस् त, धन्यवाद है।
धन्यवाद। हस् त।
उहाँलाई यहाँसम्म ल्याउनु हुने हाम्रो पाथिभरा एफएम 93.6 मेगाहर्जको चाहिँ कार्यक्रम सञ्चालक साथै सङ्गीतकार हुनुहुन्छ दीपक ओली। उहाँसँग थोरै कुराकानी गर्नेछौँ हामी। कसरी उहाँलाई यहाँसम्म ल्याउनु भयो दीपकजी?
सर्वप्रथम त हाम्रो समीर भाइलाई नमस्कार अनि हाम्रो शिशिरजीलाई पनि नमस्कार है। एउटा आफ्नो अमूल्य व्यस्तताको समय बावजुद पनि आएर एउटा ओझेलमा रहेको प्रतिभाको एउटा ट्यालेन्ट र प्रस्फुटन गर्ने एउटा जुन समय दिनुभएको छ, म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। कुनै पनि शब्द छैन, तपाईँहरूले साथ सहयोग गर्नुभएको छ। अब दिलेन्द्रजीसँगको कुराकानी कस्तो भन्दाखेरि म पाथिभरा एफएममा एराउन्ड 8 इयर्स भयो प्रोग्राम खुल्ला मञ्च मैले रन गरेको। मेरो 204 एपिसोडमा उहाँ सेलेक्सन राउन्डमा सेलेक्ट भएर फाइनल राउन्डमा आउनुभएको थियो, त्यसबाट उहाँ विनर पनि हुनुभयो र उहाँको त्यो गायकीबाट म निकै नै प्रभावित थिएँ। बिचमा उहाँसँग धेरै कुराकानीहरू लगभग दिनमा एकचोटि दुईचोटि त हाम्रो प्रायः कुराकानी भइराखेको थियो 2 वर्षको समयमा। अनि उहाँले गीत गाएर मलाई त्यो सानो सानो भिडियो क्लिप्सहरू पठाउनुहुन्थ्यो।
अनि मैले मेरो साथीहरूको एउटा ग्रुप थियो, त्यो ग्रुपमा हाल्दाखेरि हाम्रो दिल खड्का अमेरिकामा हुनुहुन्छ, उहाँ एउटा सङ्गीतको राम्रो सङ्गीत अनुरागी, आफू पनि एउटा सङ्गीतकार र गीतकार पनि हुनुहुन्छ। अनि उहाँले दिलेन्द्रजीको बारेमा चासो राखिसकेपछि मैले तुरुन्तै मसँग भएको अर्को एक दुईवटा भिडियो उहाँलाई सेन्ड गरेपछि ल दिलेन्द्रजीलाई मैले के सहयोग गर्नुपर्छ, म कसरी उहाँसँग नजिक हुन सक्छु भनेपछि मैले उहाँहरू दुईजना बिच सम्पर्क गराएँ र दिल खड्काजीले चाहिँ उहाँलाई एउटा गीत म रेकर्ड गराउँछु भनेर काठमाडौँमा एरेन्जको कामहरू पनि भइरहेको छ। उहाँलाई पनि एउटा ओझेलमा रहेको प्रतिभाको एउटा सम्मान स्वरूप जुन एउटा सहकार्य गरेर अगाडि लिएर जाँदै हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो तर्फबाट र पाथिभरा एफएमको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। र दिलेन्द्रजीको आगामी दिनमा भविष्य एउटा उज्जवल रहोस्, गीत सङ्गीत क्षेत्रमा उहाँको पनि एउटा नाम रहोस् भन्ने हाम्रो एउटा धारणा हो। र यहाँको अमूल्य समयको लागि म पुनः एकचोटि हृदयदेखि नमन गर्न चाहन्छु।
हजुर, फेरि हामी दिलेन्द्रजीसँगै जोडिन्छौँ।